नमस्ते, म टङ्कु ओली, मधुबन 6 सिरकैरा। म आज यो रोपेको 25औं दिनको धान र एकातिर यो डियसआर प्रविधि अनुसार लगाइएको 56-57 दिनको धानको बारेमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। अब यो अहिले यसरी यो रोपेको धान एकदमै मैले अहिलेसम्म मल हालेको छैन। यो मैले यसमा मास छरेको थिएँ, बुटे मास जोतेरै अब ढिलाएपछि, ढिलो भएपछि बुटे मास जोतेरै अहिले यसले हरियो मलको रूपमा काम गरिरहेको छ। धान कालो छ र यसलाई मैले अब यो पानी बिदाएपछि 2-4 दिन पछाडि टप ड्रेस गर्नेछु युरियाले, पोटासले। त यसरी यो डियसआर प्रविधि अनुसार लगाइएको धानमा अब यो कता कति त्यो गबाउरोको पुतली, सेतो सानो पुतली हुन्छ, त्यो सेतो, त्यो देखिएपछि मैले यसलाई नियन्त्रण गर्नका लागि यसरी यो टायर बाल्ने काम गरेँ। अब यो टायर पनि बालेँ र टायर बालिसकेपछि ठिक्क रातिमा म घर फर्किएँ अनि ठुलो पानी आयो, टायर आगो निभाइदियो। त्यसले त्यति सक्सेस त हुन पाएन। तापनि अब यो जुन आज 2-3 दिनदेखि जुन पानी परिरहेको छ, यो पानीले अब यो गबाउरोको पुतली नियन्त्रण हुन्छ भन्ने मलाई लागेको छ, विश्वास छ। हुन त यो गबाउरो नर्सरी गरेको ब्यारमा नै लाग्दो रहेछ र यसलाई त खास गरिकन त्यो ब्यार उखेल्ने, उखेलिसकेपछि मुन्टा काटेर अनि लगायो भने धेरै कुरा नियन्त्रण गर्न सकिने रहेछ। अब यी धेरै कुराहरू हामीलाई पनि थाहा नहुने, तर अब बुझ्दै बुझ्दै जाँदा धेरै कुरा सिकियो भनौँ। त यसरी अब यो 2 दिनको पानीले, हिजोको पानी, आज अहिलेको ठुलो पानी टन्न खेतभरि भरिएको छ र यसले त गोबामा लागिएको गबाउरो पनि मर्नेछ, भाग्नेछ। र मलाई लाग्छ यो आकाशबाट परेको पानीले अब त्यो गबाउरो जन्माउने पुतली पनि सगर मर्छ, नभए भाग्छ। त्यसो भएको हुनाले यो पुतली हामीले धेरै कुराहरू ख्याल गर्दा रहन्छौँ। अहिले त्यस्तो कहीँ कतै देखिएको छैन। यो सानो सेतो सेतो पुतली हुन्छ, यसले धानको टुप्पोमा फुल पारिदिने र त्यो फुलहरूले पात बटारेर पछि गएर लार्भाको रूपमा तल गुबामा बसेर यसले खाने र धानलाई नोक्सान हुने र पछि गएर त्यो धानको बाला सुकेर आउने यसै कारणले, गबाउरोको कारणले रहेछ। त्यस भएको हुनाले यसरी मैले टायर बालेर अब अर्को विधि गर्नुपर्छ कि भन्ने सोचिरहेको थिएँ। अब अलिकति लाइन तानेर यहाँ बल्ब रातभरि बल्ब बाल्ने र पुतली नष्ट गर्ने भन्ने खालको सोच बनाएको थिएँ। तर अब यो ठुलो पानी परेपछि मलाई लाग्छ यो धेरै नियन्त्रण भइसक्यो। किनभने धान पनि अहिले आज 3 दिन 4 दिन भयो पानी पर्न थालेको, रूप बदलेको छ। पहिला पहेँलो थियो, अहिले कालो भइसकेको छ। त यसरी अब धान अहिले हलक्क हल्किरहेको छ, राम्रो छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यो आज 55 56 57 दिन भयो। त यसरी यो चैते 5 के अरे यो चैते 5 हो। यतापट्टिको धान हर्दिनाथ 3 जो अलि हल्केको छ, यतापट्टिको हाइब्रिड 1। यसरी अब अहिले यो वर्षाले किसानहरूलाई खुसी तुल्याएको छ। मलाई लाग्छ यो धान पहेँलो हुनाको कारण अब पानी धेरै दिन भयो, पानी यो असार साउनमा पानी नै परेन। त्यसो भएको हुनाले पनि यो धान पहेँलो भएको थियो। अब त्यसमा रहेका केही धुलाका कणहरू यताउता पनि पानी आकाशको पानीले पखाल्यो होला। यो आकाशको पानी अलि मलिलो पनि हुँदो रहेछ। त यसले अहिले धानको रूप बदलेको पनि छ। अब कतै कतै अलिअलि हामी यो पहेँलो पहेँलो जस्तो पनि देख्छौँ, तर अब यो पहिला हेरेर अहिले धेरै राम्रो भइसकेको छ। त यसरी अहिले यो डियसआर प्रबिधि अनुसार रोपिएको धान र ब्यार राखेर रोपेको धानभन्दा कमजोर छैन, नराम्रो छैन, राम्रो छ। त मलाई लाग्छ यो पछि कहीँ कतै अब यो पछिको वर्षाले, अब वर्षा सुरु भए जस्तो छ, यो वर्षाले कतै पछि गएर धान पसाउने बेलामा वा पाक्ने बेलामा ठुलो वर्षा गरिदिएर हावाहुरी चलेर कहीँ डुबान भयो भने मात्रै नोक्सान हुन्छ कि भन्ने कुराहरू हो। नभए अब धान हुँदैन कि भन्ने कुराहरूमा अब शङ्कै गर्नु परेन। म आश्वस्त छु, विश्वस्त छु, धान मजाले हुन्छ। तर अब प्राकृतिक दैवी प्रकोपबाट बच्ने कुराहरू त त्यो छुट्टै कुरा हो। यिनै कुराहरू यहाँहरूको बिचमा मैले राखेँ। फेरि पनि वर्षा हुन थालेको छ। अब कति दिनसम्म यो वर्षा हुने हो। अहिले यी आलीको माथि माथि पानी आइसकेको छ। अस्ति भर्खर चाहिँ यो खाली गरिएका पुरा चाहिँ झार दुबोहरू गोरेका आलीहरूमा फेरि टन्न जङ्गलहरू उम्रिएको छ। तर अब यसले धानलाई त्यति असर गर्न सक्दैन, किनभने धान माथि आइसकेको छ। त यसरी आज यो रामधान हो। यसरी हामीले यो रामधान सबै धानहरू अब मेरा लागि नयाँ छन्, हरिनाथ छ बाहेक। अब यो धान अब कतिको फल्ने, कति छिटो पसाउने पाक्ने, त्यसैमा भर पर्ने कुराहरू छ। अब अलि ढिलो गरिदिएर पाकिदियो भने, पसाइदियो भने यहाँ खल्ला भएको हुनाले त्यो ठिक हुन्थ्यो। कतै चाँडै पसाउने खालको धान रहेछ भने अलिकति समस्या हुन्छ कि भन्ने एक खालको टेन्सन त छ। जे होस् अब राम्रै भएको छ अहिलेसम्म, ठिकै छ। हवस् ल, आजलाई यति भने। अब फेरि पुनः यहाँहरूको बिचमा अर्को भिडियो लिएर आउनेछु। धन्यवाद, नमस्कार।